हेलो हेलो, सम्पूर्णलाई नमस्ते है। सबैजनाले हेर्नै पर्ने भिडियो हेर्नुहोला। हजुरहरूलाई के कसो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो केपी बाले के भन्दै हुनुहुन्छ यो भिडियो हेर्नुहोला सबैजनाले। उहाँले भनेको कुरा चाहिँ मलाई चाहिँ अलिकति कता कता चित्त बुझेन। हाम्रो हिन्दू धर्म भनेको के हो भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस् यो भिडियो हजुरहरूमाझ मैले ल्याएको छु र कस्तो लाग्छ हजुरहरूलाई हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हेर्नुहोस् है त यो भिडियो।
यसरी पनि हेर्नुपर्छ।
के हो हिन्दू धर्म भने? हिन्दू धर्म भने के?
सबै जात जातिको आफ्नो आफ्नो धर्म संस्कृति हुन्छ नि त, त्यो पहिरन हुन्छ।
आफ्नो आफ्नो। हिन्दू भनेको खास धर्मै होइन। शिवजीको पालामा त कपडा लगाउने भन्दा पनि मृग चर्म बाँधेर हिँड्ने चलन थियो। अब अहिले धर्मका नाउँमा मृग चर्म खोज्न जाने अनि मृग चर्म बाँधेर हिँड्ने, लुगा लगाउनु पर्दैन। एउटा देशको प्रधानमन्त्री राष्ट्रिय पोसाक पातपात फालेर त्यहाँबाट एउटा धोती पाटा बेरेर अनि पूजामा बसेर पुण्डरी चन्दन लाएर।
अनि उहाँ को हुनुहुन्छ थाहा भएन मलाई, तर उहाँले पनि हिन्दू धर्म भनेको हुँदै होइन भनेर भन्नुभएको छ। यो भिडियोमा हेर्न सक्नुहुन्छ हजुरहरूले। हजुरहरूलाई के कसो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर र कमेन्ट गर्नुहोला। उहाँहरूले भन्न खोज्नु भएको के हो? यदि हिन्दू धर्म होइन भने हाम्रो नेपालीको कुन धर्म चाहिँ हो त हामीले मान्नुपर्ने चाहिँ? र तपाईँहरूलाई के लाग्छ भन्नुहोला सबैजनाले। उहाँहरूले हाम्रो जुन केपी शर्मा ओली र ज्यू र उहाँले बोल्नु भएको हेर्नुहोस् यो पनि भिडियो।
हिन्दू कुनै धर्म होइन, हिन्दू धर्मै होइन नि। पारसीहरूले सिन्धु नदी तर्दाखेरि सिन्धु सिन्धु भन्न नजानेर हिन्दू भनेका हुन्। पहिला हिन्दू धर्म नै थिएन, त्यहाँ बसेको सभ्यताका मान्छेहरूको आफ्नो एउटा दर्शन थियो। त्यो दर्शनको आधारमा उनीहरूले आफ्नो जीवन यापन गर्थे। आफ्नो स्थान परिवेश अनुसार छुट्टा छुट्टै कल्चर थियो, रीतिरिवाजहरू थियो। त्यसलाई पछि अब पहिला पारसीहरूले हिन्दू नाम दिए, त्यसपछि यता इस्ट इन्डिया कम्पनी छिर्यो भारतमा, छिरिसकेपछि यसलाई चाहिँ एउटा अर्गनाइज्ड रिलिजनको रूपमा, व्यवस्थित एउटा धर्मको रूपमा, ढाँचामा, संरचनामा यो ब्रिटिसहरूले हालेका हुन्। यसलाई त हिन्दू कुनै धर्म होइन, यो सनातन सभ्यता हो, सनातन संस्कृति हो, त्यति हो। यहाँ कुनै एउटा धार्मिक राज्यको परिकल्पना गरेको छैन, राम राज्यको परिकल्पना गरेको छ गर्दाखेरि पनि।
हजुरहरूलाई भिडियो हेरिसकेपछि के कसो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला, सक्दो सेयर गर्न नबिर्सिनुहोला र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र हजुरहरूले यो पुरा यो भिडियो हेर्नै पर्छ। हाम्रो यदि हिन्दू धर्म होइन भने कुन धर्म चाहिँ हो हामीले मान्नुपर्ने? बाउ पुर्खा जिजु बाजेदेखि मान्दै आएको हाम्रो धर्मलाई अहिले यो धर्मै होइन भनेर भन्दै हुनुहुन्छ। र हामीले मान्नुपर्ने धर्म चाहिँ कुन हो? हजुरहरूले के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला होइन। र मलाई चाहिँ यो कुरामा अलिकति चित्त बुझेन र हजुरहरूमाझ यो भिडियो ल्याएको छु। हजुरहरूले सबैजनाले हेरेर केही भन्न चाहनुहुन्छ भने कमेन्ट मार्फत भन्न सक्नुहुन्छ। र हजुरहरूलाई के कसो लाग्छ भिडियो लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ ल्याइराख्नेछु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, बाबाई। अर्को भिडियोमा भेटौँला। र हजुरहरूलाई बिन्ती गर्न चाहन्छु, यो मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूको साथ सपोर्ट भयो भने अझ मलाई हौसला मिल्नेछ। हजुरहरूले साथ दिनुभयो भने हस्त, धन्यवाद, नमस्ते, बाई, अर्को भिडियोमा भेटौँला।